यहीँको मान्छे भएर पनि त्यहाँ जानुभएको छैन भित्र?
गएको छु।
म चाहिँ गएन, दिदीहरू जानुभयो।
तपाईँ जानुभएको?
हजुर, त्यहाँ घन्टी पनि छ नि भित्र सानो।
ए घन्टी छ।
मान्छे त त्यहाँ त्यो दुलो यहाँबाट त्यो बिचको दुलोबाट छिर्यो भने माथि त निकै आँट्छ नि, 4-5 जनै आँट्छ नि।
त्यो भित्रै छिर्नु भएको छ तपाईँ?
बाजुर बुढो रेकर्ड गरिस हर
हो
हाम्रो त के अरे यो फगुपुरी हुन्छ नि त,
फेरि एकपल्ट मैले गरेँ यार तिमीले ल
हजुर।
त्यो फगुपुरी हुन्छ नि त, त्यतिखेर चाहिँ सबै लामा के अरे झाँक्रीहरू आउनुहुन्छ, के अरे गरेर सबै
ए झाँक्रीहरू छिर्छ त्यहाँभित्र?
छिर्छ नि।
गरेर आउनुहुन्छ कि बेलुका आउनुहुन्छ, रातहरू बस्नुहुन्छ के अरे गरेर, अनि भोलिपल्ट बिहान चाहिँ पूजा गर्छ।
हजुर हजुर।
देऊ म यहाँ आएको कोही ठाउँ हो नि त, अघोरी
ए
अनि फेरि वैशाखी कतै पूजा के अरे पानी परेन भने पानी माग्ने आउने हो हामी।
झाँक्री
ए पानी परेन भने तपाईँहरू यहाँ माग्न आउनुहुन्छ? ओहो त्यस्तो हुन्छ। अनि पानी पर्छ त?
मैले बस्नु फेनमा
पर्छ त फेरि
ए पानी पर्छ?
पर्छ, पानी परेन
पानी परेन भने तपाईँहरू यहाँ माग्न आउनुहुन्छ?
पूजा गर्न आउँछ सबैजना।
पानी पर्छ, परेर रेकर्ड छ,
पहिला पहिला त त्यहाँतिर पुग्नै पाउँदैन र भित्रै जानु हुन्थ्यो अरे, अहिले चाहिँ एक दिन दुई दिन बिताएर आउँछ,
पानी पर्छ भन्ने तपाईँहरूलाई विश्वास छ
पर्छ अरे पहिला पहिला त हो।
हो र?
आमा अलिक चर्कोमा बोलिदिनु न, चर्कोमा बोलिदिनु।
बोल्दैन जाने बुझे।
चर्कोमा जानेको एउटा आस्था हामी पनि यसो लगेर
ल ल बार्तिर बुढो एकपल्ट राम्रोसँग सोध त ल 2 मिनट
ल ल
स्टार्टिङबाट आउँछ।
बल्ल माइक्रोफोन आयो नि त त्यहाँ।
अलिक चर्कोमा यहाँको विशेषता धर्मकर्मको विषयमा अलिकति हजुरले बोल्दैन न। अब आफूले जानेको कुरा बोल्नले के भयो आमा?
जाने त के जाने हुन हामीले त्यही त्यही त
जान्न परेन, मैले जे सोध्छु हजुरले त्यही भनिदिनु न, अलिअलि बुझेको कुराहरू।
हामी त त्यही हो, पूजा के अरे पूजा गर्न के अरे पूजाहरू लिएर आउँथे।
हजुर
अलिक आवाज चर्कोमा बोलिदिनु ल।
पूजाको सामान ल्याउँछ हामी यहाँ महादेवलाई एउटा, अनि उता छ नि
हजुर।
उता नि छ नि त्यो,
देवी,
ए उता अर्को नि छ?
ऊ त्यहाँ ढुङ्गाभन्दा उता पनि छ
ए यो मन्दिरको नाम राखेको छ यसलाई, यो गुफालाई
देवी छ त्यहाँ चाहिँ त्यस्तो
राखेको।
नाम छ यसको नाम छ हो र?
छ नि कुम्बेश्वरी महादेव।
ए कुम्बेश्वरी महादेव भनेर छ।
हजुर,
अनि यो जस्तो मान्छे यहाँ टन्न आउँछन्, यस्तो यो भेला लाग्छ यहाँ
लाग्छ फागु पूर्णिमा टन्न हुन्छ।
फागुनेमा यहाँ टन्न आउँछन् मान्छे हो र?
हो, तपाईँहरू पनि आउनुहोस्।
हाम्रो ससुराहरू हाम्रो बाजेहरू सबै आउनुहुन्छ कि झाँक्री सबै सिँगाएर आउनुहुन्छ कि
सबै सिँगारेर त्यो उसको झाँक्रीको लुगा लाउँछ नि, हो त्यो
हजुर हजुर।
सेतो,
लाएर अनि ढ्याङ्ग्रो मालाहरू सबै लाएर अनि आउनुहुन्छ कि हामी सबै आउँछ।
ए अनि पानी पनि पर्छ भने अब यहाँ पूजा गऱ्यो भने माग्यो भने?
पानी चाहिँ माग्ने बेलामा मात्रै आउँछ कि
त्यो चाहिँ अलिक पछि माग्छ,
ए कुन
पानी परेन भने
त्यतिखेर पानी।
महिनातिर पानी माग्नुहुन्छ तपाईँहरूले?
हामी त वैशाख जेठमा त्यतिखेर भन्दा हामीलाई पानी नै चाहिँदैन, मकै सर्नलाई आवश्यक हुन्छ, अनि
वैशाख जेठा?
हजुर
पानी परेन भनेर पूजा गर्ने आउँछ। अनि
ए आउन चाहिँ आउँछ पानी
आउँछ।
तर उहिले उहिले त पहिला पहिला त यहाँबाट फर्किने बित्तिकै भित्र जानुहुन्थ्यो अरे पुजारीहरू, अहिले चाहिँ एक दिन दुई दिन बिराएर आउँछ।
साँच्चीकै? कस्तो कस्तो पुजारीहरू के हुन्थ्यो पूजा गरेपछि?
पूजा गर्ने
पूजा गर्ने बित्तिकै आउँथ्यो पहिला चाहिँ पानी।
आउँछ।
यहाँबाट जाने बित्तिकै आउनुहुन्छ
त्यो कुम्बेश्वर महादेव भनेर राखेको छ। अनि यो प्रख्यात छ त यो, यहाँ धेरैलाई थाहा छ त्यो ठाउँ। मलाई त म मेरो नि घर नुवाकोट हो, फेरि मैले आज पहिलोचोटि थाहा पाएको।
छ सबैलाई। नगर कहाँ त तपाईँ?
उता बेलकोट गढी, मदनपुर, उता बेलकोट तिगाउँ भन्छ नि त्यता हो, तर आज पहिलोचोटि थाहा पाइयो।
ए हजुर हजुर, तपाईँलाई कसले भन्नुभएको त यहाँ मन्दिर छ?
हामीलाई त
ए
उहाँले अघोरको साधना गर्नुहुन्छ।
मैले तपस्या गर्ने यही 6 वर्ष 5 वर्ष बढी भइसक्यो।
अनि तपाईँलाई एकदम पुरा विश्वास होला नि, 6, 5, 6 वर्ष।
म नभए मलाई अब म धादिङको मान्छे यहाँ कसरी आइपुग्यो होला भन्नु त?
उहाँ धादिङको मान्छे, उहाँले ल्याउनु भयो हामीलाई।
मलाई यहाँको मान्छेले देखा होइन,
हजुर हो नि है, हामीले पनि तपाईँ।
मलाई त बोलाउँछ। अनि यहाँ आएर म 5 वर्ष सबभन्दा पहिला भनेको 5 वर्ष अलिक बढी भयो म यहाँ आएको।
हजुर
यहाँ आएर म जान्छु बारम्बार।
यहाँ आउने रे, साधना गर्ने रे, तपस्या गर्ने रे, बस्ने रे, के मागे हो थाहा छैन है।
हजुर हजुर।
यता भित्र चाहिँ
यहाँ साधना गऱ्यो भने, तपस्या गऱ्यो भने अब पानी त पर्छ भने मान्छेले साधना तपस्या गर्दा के पाउला त?
खोइ त्यो त के माग्नु के पाउनुहुन्छ होला।
ए जे माग्यो त्यही हो, पानी जे माग्यो त्यही यहाँ पुग्छ होला है।
त्यो त हामीले पानी माग्ने हो, पानी दिने हो, तपाईँहरूले जे माग्नु होला नि,
त्यसो भए पानी माग्यो त पानी आएपछि त
तपाईँहरूले चाहिँ जे माग्नुहुन्छ त्यही पुरो हुन्छ होला। के त हामीले त अरू त मागेन होइन।
ओ, त्यसो भए त आज मागेर जानुपर्छ कि क्या?
धेरै नपरे नि छिटो छिटो त परिहाल्छ, परिहाल्छ।
परिहाल्छ है। हजुरहरूको अब माइती नि यतै हो कि घर त अब यतै हो है? के ठाउँ भन्छ, गेरा गाउँ भन्ने के अरे यो ठाउँ?
घर त यहीँ हो। हजुर
मेरो त त्यहीँ हो, अलि उता घर, अलि यता माइत, दिदीको चाहिँ अलि त
उता छ,
यहाँ घाँस दाउरा काट्न आउनुभयो।
ककरी पर्छ।
यहाँ दिनकै पूजा गर्न चाहिँ मान्छे आउँदैनन् खासै?
आउँदैन, आउँछ।
हामी त आउँदैन, अरू त आउनुहुन्छ होला।
ऊ उतातिर यहाँतिर तलतिरको बाहुनहरू सबै आउनुहुन्छ नि, आउँछ।
आउँछन् है?
यो ऊ त्यो डाँडा पल्लो डाँडाको डाँडा त सबै उनीहरू आउने बाटो छ, पहिला खानेको है।
ए
ऊ तल त्यो मेन रोड छ नि, त्यहाँदेखि यस्तै सिटी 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 गरेर आउने बाटो बनाएको छ नि उतातिरको बाहुनहरू, ऊ तल तलको बाहुनहरू।
हजुर हजुर। ए तपाईँहरू चाहिँ
उहाँ भाइलाई त 5-6 वर्ष यहाँ आउनु भएको भए तपाईँलाई त पुरा याद छ नि।
म यस्तो कार्यक्रम भयो बेला आएन, म ध्यान गर्न आउने मान्छे, मान्छे नभए बेला आउँछु प्रायः। तलको एउटा बहिनीसित आएको छु, मेरो तल एउटा साथीको घर छ, तामाङ परिवार, यहाँ ऊ असिमुरे,
हजुर हजुर। असिमुरी
उहाँसँग दोस्रोपल्ट आएको छु। हामी आएको थियौँ एकपल्ट पछिल्लो टाइम, अनि त्योभन्दा पहिला म आएको थिएँ। अनि त्यसो बारम्बार आइरहन्छु बेला बेला।
भनेपछि पूजा गर्न तपाईँहरू नि यस्तो कुनै कुनै पर्व भयो भने आउनुहुन्छ।
आउँछ,
हिँडेर आउन धेरै टाढै रहेछ है, रोडबाट यता आउन आधी घन्टा एक घन्टै लाग्छ, आधी घन्टा त लाग्छ होला।
लाग्दैन,
आधी घन्टा लाग्छ होला, लाग्छ।
लाग्छ।
कुद्नेलाई चाहिँ नलाग्ला, अलिक छिटो छिटो हिँड्नेलाई चाहिँ।
हाम्रो घर चाहिँ चामल भन्ने मन्दिर हो।
हामी त सधैँ दाउरा घाँस गर्न आउँछ यहाँ, हामीलाई त यति नै लाग्दैन,
यो अनि यो गुफाभित्र बाघहरू छिर्दैन?
खोइ छिर्दैन होला
खोइ के त हामीले देखाएको छैन।
यहाँ यो जङ्गलतिर बाघहरू छ कि छैन होला? के छ बाघहरू?
अहिलेसम्म। होइन, यहाँ महादेवलाई अलि उसलाई महादेवलाई त्यही केही गर्यो भने निस्किन्छ अरे बाघ।
ए महादेवलाई यहाँ नराम्रो कसैले केही गरिदियो भने
त्यो उसलाई आउने त्यो
हजुर हजुर हजुर।
बाघै निस्किन्छ अरे।
हाम्रो घरमै के अरे बाख्रा गाईहरू खाइरहेको पहिला पहिला पूजा गर्न आउँदाखेरि त्यही सपना भएको मान्छेहरू आउँछ अरे, अनि अब त्यो रिसाउँछ अरे, अनि हाम्रो गाउँको चाहिँ खान्छ।
गाउँमा पनि त्यति असर गर्ने,
ए यहाँ रिसायो भने गाउँमा केही न केही खाइदिएको हुन्छ,
हजुर
क्षति गर्छ कि।
क्षति गर्छ, त्यही भएर पूजा गर्न पर्यो यहाँ, त्यो मान्यता। ए
अनि सफा गरेर
पहिला पहिला त सिकारीहरू आउँछ अरे यहाँ, अनि त्यो मृग मार्नलाई पहिला पहिला उहिले उहिले, अनि त्यो सिकारीहरू कहीँ भेट्दैन अरे मृग त।
सिकारी
अनि यहाँ महादेवलाई पूजासुजा गरेर काना खरन्डा के के खुट्टा हात खुट्टा नभएको भए नि हुन्छ भनेर महादेवलाई पूजा गरेर गएपछि भेट्छ अरे। कोहीको कान नभएको भेट्छ अरे, कोहीको खुट्टा नभएको पनि भेट्छ अरे मृगहरू।
ए मृग।
पहिला पहिला त कति सिकार।
ए यहाँ पूजा गरेपछि मृग नि भेटिने, नभेटे नि भेटिने।
हजुर हजुर, त्यो महादेवलाई पूजा गरेपछि त्यसरी पाउँछ अरे। अनि महादेवलाई केही नगरिकन हिँड्यो भने वनभरि घुम्यो नि पाउँदैन रे, नभेट्ने रे।
ए त्यस्तो नि छ है।
हजुर,
यो भनेपछि त शक्ति रहेछ यो ठाउँको।
पहिला त एकदम शक्ति छ भन्छ, अहिले त ऊ हुने मान्छे पनि आइदिन्छ, नहुने मान्छे पनि आइदिन्छ, अनि रिसाउँछ कि देउता। अनि भनेको हामीले त भनेको मान्दैन नि, हामीलाई रिसाउने गरेपछि अनि त मैले तपाईँलाई केही भन्यो भने तपाईँ रिसाउँछ, अनि मैले मागेपछि तपाईँले दिन्छ त, यो मान्छे त यस्तो छ के को दिने भन्ने हुन्छ नि।
दिँदैन।
हो त्यही के अहिले त ऊ मान्छे विभिन्न त्यो सबै हामी जस्तो हुँदैन, कोही त त्यो नराम्रो मान्छेहरू आउँछ, के के हुन्छ। अनि शक्ति त शक्ति छ नि यो भगवान्।
ए तपाईँहरू चाहिँ तामाङ कि घले कि?
हामी तामाङ हो।
तामाङ हो है।
हजुर,
भनेपछि अनि यो ठाउँमा के रोडहरू ल्याउनु पर्छ जस्तो कुराहरू भएन? हिँडेर आउनलाई टाढै रहेछ अलिकति।
भन्नु त भन्न थियो, खै कसले कसले सक्नु।
भन्ने त ल्याउँछ, के के गर्छ उनीहरू ल्याउँछ, उनीहरू के के गर्छ
यो त यहाँ त धेरै बाहिरको मान्छे हेर्न घुम्न आउने ठाउँ रहेछ नि त यो त।
हो नि।
एउटा शक्ति भएको यो गुफा हेर्न पनि होइन, त्यहाँभित्र छिर्दा कति आनन्द आउँदो रहेछ हेर्नुहोस् त, कति आनन्द आयो।
थाहा हुने मान्छेहरू त आउँछ, हो आउँछ।
तपाईँहरूलाई यहीँ ठाउँको मान्छे भएर त्यति मतलब नभए है।
हो नि हामीलाई त
तपाईँलाई यहाँ त पूजा गर्ने
जहिले पनि देखिरहेको, जहिले नि आँखामा अगाडि नै देखिराखेको।
बेलामा त यो सबै सफा गर्छ, उज्यालो हुन्छ नि झन्। अहिले त पस्कर सस्कर सबै छ, पूजा गर्न आएको छैन।
यो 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 हेर्नको लागि कसैले समितिहरू बनाएन यो ठाउँमा है?
के थाहा
गाउँको छैन है?
छैन, छैन होला।
थाहा छैन।
यो हिउँदोमा चाहिँ खोइ के परेर हो यस्ती बना हो।
ए बाटो चाहिँ बनाइदिएको रहेछ होइन, भनेपछि केही न केही।
हजुर तलसम्म बनाएको जस्तो, तर पहिला त यस्तै थियो, जङ्गलै जङ्गल
कति वर्ष जति हुनुभयो तपाईँहरू? सधैँ घाँस दाउरै मात्र हो?
के गर्ने त अरू, हामी खेती किसानी मान्छेहरू त्यही हो, घाँस
घाँस मात्रै हो नि, अरू त के।
ए
दाउरा गर्ने अनि काम धान रोप्ने, कोदो रोप्ने, धान काट्ने, कोदो टिप्ने,
हिउँदोभरि घाँस पनि
खुसी हुनुहुन्छ यसरी? बाबु नानीहरू छन् होला, बाहिर छन् कि विदेश छन् कि यतै नेपालमै छन् कि काठमाडौँमा छन् कि के छ त, कस्तो छ घर परिवार?
त्यतिमै खुसी छ। घरमै छ मेरो त।
दिदीको त घरमै छ, मेरो विदेश छ।
विदेश छ है।
हजुर
कति वर्ष भयो बाबु?
भयो 28 29 वर्ष गएको चाहिँ भयो 5-6 वर्ष भयो।
होइन, गएको चाहिँ, गएको चाहिँ 5-6 वर्ष भइसक्यो। कुन देश?
पहिला रोमानी गएको थियो, त्यहाँबाट पोल्यान्ड छिर्यो, पोल्यान्डबाट अहिले पोर्चुगल छ।
अहिले पोर्चुगल। भनेपछि यता आउने छाडकाड छैन?
खोइ के भयो घरमा।
एक्लो छोरो होला होइन?
हजुर एक्लो छोरो
एक्लो छोरो। अनि आऊ बाबु यतै आऊ, आमाकै पोल्टामा आऊ भन्नुहुन्न तपाईँले?
भनेर के गर्नु, आफू त दुःख भए भयो, उनीहरूलाई सुख भयो भने न सुख पाउँछ कि भनेर।
अनि होइन, बुढेसकालको सहारा भनेर छोराछोरी पाउँछन् नि त।
हजुर
ओहो हामी बुढेसकालमा सुख दिन्छ कि सँगै बसेर हेर्छ कि भनेर न आमालाई उतै पोर्चुगल तान्ने हो कि के भन्छन् बाबुले?
पछि पछि त आउँछ होला नि त।
आमा यतै आउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ र?
त्यसले भनेको जस्तो भन्नु हुने भए त हुने भए त के हो भन्नु त भनिरहन्छ।
ए लान त पाउँछ अरे नि त फेरि।
न आमा नि ल्याउनु सक्छ कि न पछि पछि बाउ आउने भन्छ, भन्नु त के भयो।
ए हो?
भाग्य साथ दियो भने जानु नि लानु नि सक्छ, त्यो त के भन्न सकिन्छ र।
हजुर हजुर।
न फर्केर आउनुपर्छ कि काम साम नभएर,
यो मन्दिरको बारे चाहिँ के भन्नुहुन्छ? ए मन्दिर भन्ने के भन्ने, अब मन्दिर पनि भयो गुफा पनि भन्न भयो होइन?
हामीले त मन्दिर नै भन्छ, कुम्बेश्वरी मन्दिर।
ए तपाईँहरूले मन्दिरै भन्नुहुन्छ है। अब हामीले चाहिँ गुफा लाग्यो कि टक्क चट्टान होइन, भित्रपट्टि कस्तो मजाको रहेछ, रमाइलो लाग्यो, आनन्द आयो।
पहिला त धारै थियो यहाँ, अहिले धारा छैन।
धारा पनि थियो।
धारा ल्याएको नि एक वर्षतिर राख्यो, त्यहाँतिर डढेलो गयो, पयाउ सयाउ सबै पोल्यो पो।
ए
ऊ उता खोल्दाको पानी ल्याउने खोला,
गाई भैँसीहरू पाल्नु भयो होला घरमा है? घाँस टन्नै छ।
त्यही भएर बाख्राहरू छ।
भैँसी बाख्रा।
भैँसी छ भनेपछि दुध दिन्छ होला नि?
दुध त छैन नि आजकल, पाक्यो नि
छैन? अब घिउ के गरी खान्छ त्यसो भए? कति रुपियाँ माना छ अहिले घिउ यतातिर?
11।
1100? ए हाम्रोतिर नि त्यही 1000-1100 होला, त्यस्तै होला।
तपाईँहरूको पनि
हाम्रो त भारी पुगेको छैन, घाँस
अझ पुगे छैन यत्रो घाँस हुँदा नि? अब फेरि काट्न जाने हो र?
काट्नु पर्ला अलिकति। हो
ए ल ल, अलिअलि तपाईँहरूले बुझे जानकारी गराइदिनु भयो, खुसी लाग्यो।
ऊ त्यहाँ नि छ देउता हेर्नु जानु, उता नि त्यो ढुङ्गाभन्दा उता नि
हो ल, यो चाहिँ
त्यहाँ चाहिँ मन्दिर छ होइन, यत्तिकै।
यत्तिकै हो।
अब यता आउन खोज्ने हरूलाई के भनिदिनुहुन्छ त तपाईँहरू? यता हेर्नलाई भनौँ न, यो ठाउँमा नि यस्तो रहेछ भन्ने तरिकाले भक्तजनहरू आउन सक्छन् नि त, घुम्नलाई नै आउन सक्छन्
हजुर
आउनु भए घुम्नु भए राम्रो गर्नुभए त झन् हामीलाई त खुसी नि, खुसी नि, आफ्नै गाउँको आफ्नै ठाउँको देउतालाई।
कोही। खुसी हो? मान्छे कहाँ कहाँ पुगे हुन्छ हेर्नुहोस् त।
हो नि मान्छे कहाँ कहाँ कति खर्च लागेर हिँड्छ,
अनि नुवाकोटको मान्छे उहाँ केदारनाथ बद्रीनाथ भन्छ, कहाँ कहाँ जान्छन्।
जान्छ। हाम्रो त
नुवाकोटको मान्छेलाई कतिलाई यो ठाउँै थाहा रहेनछ, यस्तो अमूल्य ठाउँ।
भयो छैन।
मलाई थाहा थिएन भने म नि पहिलोचोटि आएको भने, तर आउँदा आनन्द आयो, खुसी लाग्यो।
उहिले उहिले मान्छेहरूलाई त थाहा थिएन अरे, यहाँ पछि मात्रै थाहा पाएको भन्छन्।
अनि तपाईँ त्यहाँ गुफाभित्र छिर्नु भयो अनि बत्ती थियो त?
छिर बत्ती छैन, हामीले मोबाइलहरू बाल्यौँ, बत्ती ल्याएको थियौँ।
ए मोबाइल बालेर जानुभयो त हुन्छ।
यो कति वर्ष जति भयो यो पत्ता लागे?
हामीले सम्झिने बित्तिकै हो।
ए उहिले नै होला नि, हामीले सम्झिनेदेखि छ।
ए उहिल्यै बच्चादेखि नै भनेपछि त कसले पत्ता लगायो त?
हजुर
ल अचम्म रहेछ।
उहिले उहिले त उरे भन्थ्यो, के अरे गाई चराउनु ल्याउँथ्यो अरे यहाँ। अनि एउटा गाई चाहिँ जहिले नि हराउने जहिले नि हराउने, कहाँ जाँदो रहेछ भनेर खोज्दै हिँड्दाखेरि आउँदाखेरि त यो भित्र पसेर त्यो केलाई दुध खाँदैछ अरे त्यो गाईले, अनि
त्यो गाईले?
महादेवलाई।
त्यहाँबाट थाहा पाएको भन्थ्यो, के थाहा बाजेहरूले, हामीलाई के थाहा।
ए महादेवलाई दुध खान दिन्थ्यो अरे गाईले।
गाईले त्यो गाई चाहिँ घरैरहने रे दिनदिनै, कहाँ जाँदो रहेछ यो गाई भेटेन भनेर खोज्दै खोज्दै जाँदा यो भित्र पसेर दुध खानिदिन्थ्यो अरे भन्थ्यो, त्यही भएर पत्ता लगाएको।
ए ए त्यस्तो किंवदन्ती छ, त्यस्तो पहिला कुरो छ।
हो, त्यही भएर हजुर, त्यही भएर अहिले यहाँ पूजा गर्ने बेलामा गाईको दुध ल्याउँछ नि है।
हजुर, यो भित्र चाहिँ गाईको दुध ल्याउँछ, अनि उता चाहिँ कुखुराहरू बाख्राहरू काट्छ कि
बाख्रा पट्याङ्ग्री
ए अनि हामीले त पूजा गरेनौँ, केही त नहोला नि।
पठाएर।
हुँदैन
हुँदैन, केही पनि हुँदैन, हुँदैन।
पूजा त हामीले त गरेनौँ।
आफ्नो मन खलास गरेर
हामी नि पहिला पहिला घाँस काट्न आउँदा मेरो सबै पस्थ्यो, हामी चाहिँ म चाहिँ पस्दैन, सब पसाएन, ए नभए गाह्रो छैन भनेर पस्दैन अरू
पस्थ्यो। पहिला पहिला त पस्थ्यो, घाँस काट्न दाउरा खोज्न आउने बेलामा हामी सबै पस्थ्यौँ। अहिले त बुढी पनि भयो अनि जानुलाई पनि झ्याउ लाग्छ कि के।
50 कटिसक्नु भएर तपाईँहरू
55-56 भइसक्यो,
बुढी भयो जस्तो लाग्छ
भएन त अब बुढी भइसक्यो।
है? गाला चौरी परेपछि बुढी भयो जस्तो लाग्छ है?
बुढी हुन्छ नि अब, हिँड्दाखेरि पनि अब बुढी भएपछि
बालापनको याद आउँछ होला है, बच्चाको याद आउँछ होला, खुब
आइहाल्छ नि।
आउँछ।
पहिला पहिलाको कहिले काहीँ त आउँछ नि।
खेलेको, स्कुल पढ्नुभयो कि नै तपाईँहरूले?
स्कुल पढायो भए के यस्तो घाँस काटेर बसिरहनु पाउँथ्यो, पढ्थ्यो जान्थ्यो।
कहाँ
ए त्यति बेला पढाइ स्कुल थिएन हजुरहरूको पालामा?
हो
लगभग लगभग 50-55 भनेपछि त।
होला, हामीले त
थियो होला त्यो अहिलेको जस्तो कोठा कोठा स्कुल छैन त्यतिखेर। यस्तै छाना उसले कडुसको स्याउलोले छाउने हो अनि यस्तै भुइँमा बस्ने त हो नि।
ए पहिला स्कुल हुन्थेन तपाईँहरूको पालामा पनि थिएन भनेपछि 20-25 सालतिर,
थिएन नि, हामीले सम्झिँदाखेरि त्यस्तो थियो कि होला कि 20-25 साल होइन, 27-28 सालमा होला कि।
20-25 सालतिर त होला नि।
हामी त 26 सालको भन्छ,
25, 26 सालतिर पढाइको स्कुलहरू खासै थिएन, यो चौरमै बसेर पढ्ने हो।
थिएन। हजुर,
ए
म त सानो जाँदै गएन, के हो त के हो
होइन त्यस्तो चाहिँ देखेको कि स्कुलमा चाहिँ।
जाँदै गएन है।
बच्चाहरू के अरे
पढ्न चाहिँ पढ्ने रहेछ जस्तो लाग्छ।
अहिले त होला नि मान्छेहरूले केही गर्ने बेलामा त मैले पनि 3, 4, 5सम्म पढ्नु पाएँ त म पनि एउटा के गर्नु सक्ने होला भन्ने।
अनि प्रौढ शिक्षा भन्ने आएको थियो त हामी बच्चा हुँदाखेरि, प्रौढ शिक्षा बुढी मान्छेहरूले पनि पढ्न पाउने भन्ने।
त्यति प्रौढ छिटो कहिले काहीँ आउँथ्यो, त्यतिखेर त आफ्नो बच्चा बालक कहाँ
राति राति कहाँ
कह त आउँछ होला त, 1 2 3हरू त आउला त तपाईँहरूलाई, आउँदैन?
आउँदैन केही पनि,
आउँदैन?
त्यही भएर
अनि हिसाब किताब पैसाहरू जोड्न पऱ्यो भने त?
बुढाहरूले गर्छ।
थोरै थोरै जोड्ने, एकैचोटि धेरै गाह्न सक्दैन, जान्दैन,
ए
फेरि धेरै पनि पैसा पनि हुनु पऱ्यो नि,
अनि यत्रो दुःख किसान काम गर्दाखेरि तपाईँहरूले घाँस दाउरा गर्दा पैसा कमाइ हुन्न?
खाने लाउने यताउता हिँड्ने
खाने लाउने हिँड्ने त्यति बचत भन्ने हुँदैन खासै न।
हुँदैन नि, के हुनु त खोइ।
तर फेरि बिहानदेखि बेलुकैसम्म काम गर्नुहुन्छ नि तपाईँहरूले त धेरै। बिहान उठ्यो, जुरुक्क उठ्यो होइन, अब बस्तु बाउलाई खुवायो ओऱ्यो, घाँस दाउरा गर्न गयो, दिउँसो नि गऱ्यो, अनि किन पैसा नभए जस्तो लाग्दैन यत्रो काम गर्दा दुःख गर्दा?
लाग्छ नि।
लाग्छ?
यहाँ बसेर पैसा भएन, अलिअलि पढेको भए कहीँ बाहिरतिर जानु सक्ने, के गरेर खानु सक्ने भन्ने त मनमा लाग्छ नि अहिले त।
लाग्छ है।
किन नलाग्छ?
अनि तपाईँहरूले अब लगभग लगभग 40-50 वर्ष अब यस्तो घाँस दाउरा गर्नुहुन्छ, किसान काम गर्नुहुन्छ होइन, अब कहिलेकाहीँ खेत रोप्न पर्ला, तालपरी केटी मान्छेले खन्छ खन्न त होइन। अब सरकारी काम भइदिए भए हेर्नु त पेन्सन पाएको थियो, 20 वर्ष काम गरे पुग्थ्यो, आनन्दले तलब आउँथ्यो घर, सुती सुती खानु पुग्थ्यो।
पुग्थ्यो। के गर्ने त अब कति बाँच्ला र, धेरै बाँच्यो, 4-5 वर्ष बाँच्ला।
कहाँ 4-5 वर्ष 100 वर्ष कट्नुपर्छ दिदी आमा, जे भने नि तपाईँहरू।
अहिलेको मान्छे कहाँ पुग्छ त्यति,
त्यस्तो हरेस खानुहुन्न नि त सोच तपाईँको। अब जम्मा 4-5 वर्ष भन्यो भने त गलत सोच्नुहुन्न नि, 100 वर्ष कट्ने हो भन्ने हो नि, 100 वर्ष कट्नुपर्छ नि।
कति बाँच्ला र?
ल
100 वर्षमा बाँचेर त कसले पाइरहन्छ है, आफूले काम गरेर कसले पाइरहन्छ।
छोराछोरी त्यही भएर अघि मैले भने छोराछोरीसँगै हुनुपर्छ भने नि। अनि छोरा भएपछि बिहे गर्यो, बुहारी आउँछ, बुहारीले हेर्छन्।
बुहारी पनि छ नि,
हजुर छ? ए छन् चाहिँ हुनुहुन्छ।
उतै
त्यसो
ए उतैसँगै।
मेरो चाहिँ घरमा बुहारी
पैसा पठाउला नि त विदेशबाट, यसो खर्च अलिअलि।
पठाउँछ अलिअलि।
अनि नपठाए के गर्ने त, बाबुआमा बुढाबुढी भएको अब कति घाँस दाउरा मात्रै गर्नु, उहिले जस्तो काम गर्नु सक्दैन त अहिले।
तपाईँको चाहिँ यतै छन् छोराछोरी? कतिजना छोराछोरी?
एउटा छोरा।
एउटा तपाईँको नि एउटा मात्र छोरी तिनवटा?
छोरी तिनवटा छ,
ए
तिनवटा।
ए ल, खुसी लाग्यो हजुरहरूसँग यहाँ कुरा गरेर होइन। यो मन्दिरको बारेमा चाख लाग्दो चाख लाग्दो कुराहरू सुनाइदिनु भयो।
फागु पूर्णिमा आउनु न,
फागपुणेमा चाहिँ यहाँ ठुलै मेला लाग्छ है।
पहिला पहिला त लाग्थ्यो, यसपालि चाहिँ कोही भ्याउँदैन भन्दैन भएको थियो, के गर्ने हो,
फागपुणेमा चाहिँ टन्नै हुन्छ। अब फागपुणेमा फागु दलेर फेरि हैरान बनाउला,
दल्दैन यहाँ त।
दल्दैन यहाँनिर त।
दल्दैन
यहाँ त महादेव छ, अनि कहाँ फागु दल्नु? उहाँ के अरे बाटोमा पुगी गर्छ
के यहाँ नाचगान हुन्छ कि के हुन्छ, कसो हुन्छ? झाँक्रीहरू आएर
झाँक्रीहरू आउँछ।
झाँक्रीहरू आउँछन्। झाँक्रीहरू चाहिँ आउनै पर्छ यो ठाउँमा। आयो भने झाँक्रीहरूलाई शक्ति बढ्छ त्यसो भए है। यहाँ जो आयो त्यसलाई शक्ति बढ्यो।
सिकारहरू आउँछ पछाडि गर्नुलाई,
शिकार भन्नाले पूजा गर्न।
त्यो सिकार गर्छ, गर्ने
त्यसो भए आज यहाँ यसो केही केही पुरा गर्न पर्यो, केही माग गर्नु पर्यो भने यहाँ पूजा गर्न आयो भने हुँदो रहेछ, पुरा हुँदो रहेछ। पानी समेत पर्ने भनेपछि, शिकार समेत भेटिने भनेपछि त महादेवले ठ्याक्क एकैछिन दिइहाल्दो रहेछन् कि वरदान
महादेवको शक्ति ठुलो छ भन्ने
ठुलै है। अनि यो भगवान्प्रति कति त विश्वास गर्दैनन् नि त फेरि
हामीले गर्ने हो।
तपाईँहरू गर्ने।
हामीले त केही भयो भने त्यही भगवान्लाई पनि गर्ने हो, ढोकबाजी त गर्ने हो, भगवान् सम्झिनु पर्ने हो।
ए तपाईँहरूले चाहिँ टाढा टाढा मन्दिरहरू जानुभएको छ कि नै? टाढा टाढा
टाढा टाढा त गएको छैन, त्यही मनोकामना गएको त्यति।
ए मनोकामना जानुभएको है। जहाँको पनि भगवान् त एउटै होला नि त, एउटै त होला नि है।
हो।
शक्ति त जहाँ पनि होला। यहाँको चाहिँ अलिक बढी भयो क्या यो नुवाकोटको?
खोइ तपाईँहरूलाई भोलिभरि जानु मागेर जानु के अरे भयो भने ए ठुलो रहेछ भन्नु।
म त प्रधानमन्त्री नै बन्नुपर्छ भनेर म आएर जानुपर्छ क्या सर?
हुन्छ हुन्छ।
होइन?
तिमी पो नुवाकोट भयो सर र मलाई त नि यहाँसम्म तान्न सक्ने भनेर त अनि सानोतिनो हो त नि। आफै विचार गर न, उहाँ कहाँको म कहाँको, के बुझ्नु पऱ्यो नि।
अनि ओहो ल, तपाईँहरूलाई हामीले एकछिन कुराहरू सोध्यौँ। घाँस दाउरा घाँस काट्न जानु छ होला है।
ल
हजुर हजुर।